तीनकुने सामूहिक हत्या प्रकरणको छानबिन गर्न 5 सदस्यीय समिति गठन, आशंकामा 28 वर्षीय दिपेन्द्र राई पक्राउ। प्रधानमन्त्री प्रचण्ड अमेरिका प्रस्थान, आगामी असोज 5 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम। देश प्रतिकूल अवस्थामा छ, अब युवा हस्तक्षेपको आवश्यकता छ, केपी ओलीको उद्घोष। अबको 20 वर्षपछि नेपाल विकसित र दुनियाँलाई आकर्षित बनाउने उद्देश्य। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसदले संसदको गौरव बढाएका छन्, लामिछानेको भनाई। युवा शक्ति विदेशिने क्रम बढेको भन्दै नेता लामिछानेद्वारा चिन्ता व्यक्त। बीपीको विचारलाई मूर्ति झैं पूजा गर्ने कुरा बीपी माथिको ठूलो अन्याय हो, महामन्त्री थापाको भनाई। नैतिकता, शक्ति र नेता छन् कि छैनन् भन्ने गरे प्रश्न। सुन प्रकरणमा आफ्नो नाम जोडिएपछि मन्त्री लामाको आपत्ति। मधेसमा आइतबारदेखि जसपाको संगठन विस्तार अभियान सुरु हुने कार्यक्रमको उद्घाटन पार्टीका अध्यक्ष उपेन्द्र यादवले गर्ने। सामूहिक बलात्कारको आरोपमा स्याङ्जामा 2 जना पक्राउ। बैतडीमा विद्यार्थी बेहोस हुन थालेपछि पठन पाठन प्रभावित। मोरङमा पोखरीमा डुबेर 2 बालिकाको ज्यान गयो। भक्तपुरमा हराएकी एक महिलाको शव जंगलमा टाउको छिनेको अवस्थामा फेला। रौतहटमा छुरा प्रहार गरी एक युवकको हत्या, बच्चाको विषयमा विवाद हुँदा छुरा प्रहार। अनरास बिउको बैठकमा जाँदै गरेका 2 युवकको दुर्घटनामा मृत्यु। भारतमा नेपाली महिलाको शव सुटकेसमा फेला, 2 जना पक्राउ। सवारी साधन खरिदमा कर्जा उपलब्ध गराउन ब्याङ्कहरूबीच प्रतिस्पर्धा। र अन्त्यमा गर्भावस्थामा तनाव लिँदा शिशुलाई पर्न सक्छ असर लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईलाई हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने लाइक कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नछुटाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। तीनकुने सामूहिक हत्या प्रकरणको छानबिनमा 5 सदस्यीय समिति गठन, आशंकामा 28 वर्षीय दिपेन्द्र राई पक्राउ प्रसंगबाट। उपत्यका प्रहरी कार्यालय रानी पोखरीले तीनकुने सामूहिक हत्या प्रकरणको छानबिन गर्न एसएसपी सोमेन्द्र सिंह राठौरको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको छ। उपत्यका प्रहरी प्रमुख एआईजी दीपक थापाले उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका प्रमुख राठौरको नेतृत्वमा जिल्ला प्रहरी परिषद काठमाडौँ र उपत्यका प्रहरी कार्यालयका अधिकृतहरू रहेको समिति बनाएका हुन्। समितिका सदस्यहरूमा जिल्ला प्रहरी परिषद काठमाडौँका डीएसपी हरि खतिवडा, उपत्यका प्रहरी कार्यालयका डीएसपी सुभाष खड्का, अपराध अनुसन्धान कार्यालयका डीएसपी सुरक्षा केसी र प्रहरीविद बानेश्वरका निरीक्षक वीरेन्द्र केसी सदस्य रहेको उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीले बताएका छन्। गैराती तीनकुने स्थित दिव्य समिलभित्र धारिलो हतियार प्रहार गरेर एकै परिवारका 3 जना सहित 4 जनाको हत्या भएको थियो। मृत्यु हुनेमा दोलाखा घर भएका करिब 55 वर्षीय कुमार भुजेल, उनके श्रीमती सुभद्रा भुजेल र कुमारकी आमा करिब 70 वर्षे सुमित्रा भुजेल र मोरङ घर भएका करिब 19 वर्षे नवीन राई रहेको उपत्यका प्रहरी कार्यालय प्रमुख दीपक थापाले जानकारी दिएका छन्। प्रहरीको यो घटनामा संलग्न रहेको आशंकामा 28 वर्षे दिपेन्द्र राईलाई पक्राउ गरेको छ। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख दीपक थापाका अनुसार राईलाई कपडा र जुत्तामा रगत लागेको अवस्थामा पक्राउ गरिएको हो। उनले मदिरा सेवन गरेको पाइएको छ। घटनाको यकिन कारण भने खुलेको छैन। थप केही शंकास्पदलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार अमेरिका प्रस्थान गरेका छन्। अमेरिकाको न्युयोर्कमा हुने संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ प्रस्थान गरेका हुन्। उनलाई त्रिभुवन विमानस्थलमा उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले विदाई गरेका छन्। प्रधानमन्त्री विदेशमा रहेका बेला कार्यवाहक प्रधानमन्त्रीको जिम्मा उप प्रधानमन्त्री खड्काले पाएका छन्। प्रधानमन्त्री प्रचण्डले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा शान्ति, समृद्धि र सबैको दिगोपनका निम्ति दिगो विकासका लक्ष्य हासिल गर्ने एकबद्धताबारे उहाँले मन्तव्य दिने कार्यसूची छ। प्रधानमन्त्री प्रचण्डले आगामी असोज 2 गते अमेरिकी राष्ट्रपति जो बाइडनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसंघको दिगो विकास र जलवायु सम्बन्धी शिखर सम्मेलन लगायत कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गर्नेछन्। साथै विभिन्न देशका आफ्ना समकांक्षीसँग भेट गर्ने मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसंघको 78औं महासभाको उच्चस्तरीय सत्रलाई सम्बोधन पश्चात प्रधानमन्त्री दाहाल आगामी असोज 5 गते न्युयोर्कबाटै चीनको औपचारिक भ्रमणका लागि हाङजाउ जाने कार्यक्रम रहेको छ। हाङजाउमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ताको कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहाल 19औं एसियन गेमको समुद्घाटन समारोहमा सहभागी हुनेछन्। आगामी असोज 8 गते बेजिङमा समकांक्षी ली छियाङसँग भेटघाट तथा द्विपक्षीय वार्ताको कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहालले भ्रमणको क्रममा कृषि तथा प्रविधिको क्षेत्रमा छोटो समयमै उच्च सफलता हासिल गरेको चीनको छोङचिङ महानगरपालिकामा रहेको Chongqing academy of agriculture science लगायतका विज्ञान तथा प्रविधि विकासको क्षेत्रको अवलोकन गर्नेछन्। छोङचिङको भ्रमण पश्चात नेपालसँग सिमाना जोडिएको चीनको तिब्बत क्षेत्रको भ्रमणमा जाने र त्यहाँका उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गरी नेपाल फर्कने कार्यक्रम रहेको छ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी छोरी गंगा दाहाल, सुरक्षा अधिकारी र सञ्चारकर्मी पनि सहभागी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको समय देश अत्यन्तै प्रतिकूल अवस्थामा रहेको बताउँदै युवा हस्तक्षेपको आवश्यकता रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको बासँग बालबालिका कार्यक्रममा बोल्दै उनले विकासको हिसाबले, सुशासनको हिसाबले, हरेक हिसाबले देश नराम्रो अवस्थामा रहेको बताउँदै यसपछि देश सुध्रिने बाटो लैजाने बताएका छन्। अध्यक्ष ओलीले भने, अब युवा हस्तक्षेपको आवश्यकता छ, युवाहरूले यसमा हस्तक्षेप गर्नुपर्छ। त्यत्तिकै कुनै अनुभव नभएका मान्छेले आवेशमा देशको नेतृत्व गर्छन् भन्ने कुरा गलत हो। पानीमा नपसेको मान्छेले पौडी राम्रो खेल्छ भन्नु गलत हो। फुटबल ग्राउन्डमा नपसेको मान्छेले फुटबल राम्रो खेल्छ भन्नु गलत हो। त्यो सम्भव छैन। त्यसकारण जेसुकै कुराको लागि पनि अनुभव चाहिन्छ। उनले युवाले राजनीतिक हस्तक्षेप गर्न आवश्यक रहेको बताउँदै त्यसका लागि परिपक्व पार्टी परिपक्व साथ लिएर राष्ट्रिय अभियान चलाउन आवश्यक रहेको बताउँदै त्यसपछि मात्रै देश बनाउन सकिने बताएका छन्। उनले अबको 20 वर्षपछि नेपाल विकसित र दुनियाँलाई आकर्षित बनाउने उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना पार्टीका सांसदले संसदको गौरव बढाएको दावी गरेका छन्। शनिबार गोर्खा सदरमुकाममा भएको सभालाई सम्बोधन गर्दै लामिछानेले बेथिति र विसङ्गति विरुद्ध संसदमा क्षमतावान र योग्य संसद गर्जिरहेको बताएका छन्। नेपालको संसदको गौरव कसैले बढाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी बनेकाहरूले बढाएका छन्। 21 जना संसद टाउकाको धारी मात्र होइनन्, देशलाई माया गर्ने मान्छे हुन्। विषय विज्ञता छ, के बोल्ने के नबोल्ने थाहा छ, के भन्ने के नभन्ने थाहा छ। उनले भने बेथिति विसङ्गति विरुद्ध क्षमतावान र योग्य संसद गर्जिरहेको छन्, यो संख्या बढाउनु पर्छ अब उनको भनाइरहेको छ। यस्तै पछिल्लो समय युवा शक्ति विदेशिने क्रम बढेको भन्दै नेता लामिछानेले चिन्ता व्यक्त गरेका थिए। त्रिभुवन विमानस्थलबाट देश छाड्नेको लड्को लागेको छ। यो दृश्य देख्दा लाग्छ मानौ युद्धयाम भइरहेको छ। युद्धग्रस्त देशबाट यतिखेर भागौं भनेर जसरी लाइनबद्ध भएर तछाड मछाड गरिरहेका छन् उनको भनाइरहेको छ। यो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य यस्तै छ। उनले भने न यो देशमा युद्ध भइरहेको छ तर पनि मान्छेहरू भागेको दृश्य त्यस्तो छ। 2084 सम्म कति मतदातालाई पठाउनु पर्ने होला। आफ्नो पार्टीले सुरुवाती दिनदेखि नै विदेशमा रहेका नेपालीहरूको पनि मताधिकार सुरक्षित हुनुपर्छ भनेर आवाज उठाएको भन्दै उनले उक्त आवाज संसदमा विधेयकको रूपमा आउँदै गरेको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बीपी कोइरालाको विचारलाई मूर्ति झैं पूजा गर्ने कुरा बीपीमाथिको ठूलो अन्याय भएको बताएका छन्। शनिबार बीपी कोइरालाको जेल डायरी लोकार्पण समारोहलाई सम्बोधन गर्दै थापाले बीपीलाई महामानव भन्दै गर्दा महामानवको आवरणभित्र गुम्सिएका महाविचारहरू ओझेलमा परेको बताएका हुन्। महामन्त्री थापाले महामानव भनेर बीपीको विचारमा छलफल नै गर्नु नहुने, बीपीको विचारलाई मूर्ति पूजा गरेको जस्तो पूजा गर्ने कुरा बीपीमाथिको ठूलो अन्याय हुने उल्लेख गरेका छन्। उनले बीपीले आफूलाई मानव झैं व्यवहार गर्न तयार, आफ्नो विचारलाई निष्ठाको अर्थमा बुझ्न आग्रह गर्नुभएको उल्लेख गरेका छन्। उनले भने महामानव भन्दै गर्दा महामानवको आवरणभित्र गुम्सिएका महाविचारहरू खोज्नुपर्छ। महामानव भनेर बीपीको विचारमा छलफल नै गर्नु नहुने, बीपीको विचारलाई मूर्ति पूजा गरेको जस्तो पूजा गर्ने कुरा बीपीमाथिको अन्याय हो। बीपी मान्छे हो, मान्छेभित्रका कुरा हामीले बुझ्नुपर्छ। बीपीले म मान्छे हुँ भनिरहनु भएको छ, मलाई मान्छे जसरी नै व्यवहार गर भन्नुभएको छ, तर मेरो निष्ठालाई त्यसको अर्थमा बुझ्न भन्नुभएको ठाउँमा निष्ठा ठ्याक्कै छोडेर मान्छे होइन, मान्छे भन्दा माथिको मान्छे हो भनेर जुन हामीले गरिरहेका छौँ त्यो अन्याय हो। त्यो अन्याय गरेको कुराबाट हामीले बाहिर निकाल्नुपर्छ। यसको प्रयास यसपटक नेपाली कांग्रेसको प्राङ्गणमा बीपी महोत्सव भनेर छलफल गरेका छौँ। महामन्त्री थापाले सभापति प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भए पनि नैतिक शक्ति र नेता छन् कि छैनन् भन्ने प्रश्न खडा भएको बताएका छन्। बागमती प्रदेश सरकारको खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामाले सुन प्रकरणमा आफ्नो नाम जोडिएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै मन्त्री लामाले 1 किलो सुन प्रकरणमा आफ्नो नाम जोडिएको प्रति आपत्ति जनाएका हुन्। गत मंगलबार विशेष सूचनाका आधारमा मलद्वारमा लुकाई दुबईबाट हिमालयन एयरलाइन्स मार्फत ल्याएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 का बाबुलाल दोहाङलाई पक्राउ गरेको थियो। सुनसहित पक्राउ परेका दोङ मार्फत अनुसन्धान गर्दै जाँदा काभ्रेको तरुण दलका नेता विकास लामाको संलग्नता रहेको खुलेको थियो। लामा र मन्त्रीबीच सम्बन्ध रहेको संचार माध्यममा आएको थियो। सोही विषयमा शनिबारको बैठकमा एमाले सरकारको जवाफ समेत मागेको छ। मन्त्री लामाले भने शुक्रबार नै विज्ञप्ति जारी गर्दै कुनै प्रसंगमा कसैले खिचेको तस्बिरको कारण आफ्नो नाम जोड्ने गलत हुने जनाएका छन्। उनले भनेका छन्, मलाई विवादमा ल्याउन चाहने निकृष्ट मानसिकता र दुराशयका साथ भएका यस्ता कार्यप्रति म सचेत छु। छानबिनका लागि आफूले पनि सहयोग गर्ने भन्दै लामाले घटनाको सत्य तथ्य छानबिन गर्न र दोषीलाई कारबाही गर्न माग गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपाल मध्य प्रदेश समितिले संगठन विस्तार अभियान उद्घाटन तथा अभिमुखीकरण कार्यक्रम गर्ने भएको छ। सो पार्टीले आइतबार जनकपुरमा संगठन विस्तार अभियान र अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्ने भएको हो। उद्योग वाणिज्य संघको सभा हल जनकपुर धाममा हुने कार्यक्रमको उद्घाटन पार्टीका अध्यक्ष उपेन्द्र यादवले गर्ने भएका छन्। कार्यक्रममा मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय कार्यकारिणी समिति सदस्य, केन्द्रीय समिति सदस्य, संघीय परिषद सदस्य, संघीय संसद प्रदेश कार्यकारिणी समिति सदस्य, प्रदेश समिति सदस्य, प्रदेशसभा सदस्य, मध्य प्रदेश परिषद सदस्यलाई कार्यक्रममा अनिवार्य उपस्थित हुन भनिएको छ। त्यस्तै मध्य प्रदेश अन्तर्गतका भाद्री तथा पेशागत संगठनका पदाधिकारी, पार्टी जिल्ला समितिका पदाधिकारी तथा सदस्य, स्थानीय तहका जनप्रतिनिधि, पालिका समितिका अध्यक्ष र जिल्लाका भाद्री तथा पेशागत संगठनका पदाधिकारीलाई पनि कार्यक्रममा अनिवार्य उपस्थित हुन भनिएको छ। कार्यक्रमको उद्घाटन बिहान 11:30 बजे हुने सो पार्टीको केन्द्रीय प्रचार प्रसार तथा प्रकाशन विभागले जनाएको छ। जसपाले 3 महिने अभियान सञ्चालन गरी सबै प्रदेशमा संगठन गठन, पुनर्गठन, प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको तीव्रता दिइरहेको छ। स्याङ्जामा सामूहिक बलात्कारको आरोपमा 2 जना पक्राउ परेका छन्। 32 वर्षकी अपाङ्गता भएकी महिलालाई सामूहिक बलात्कारको आरोपमा पुतली बजार नगरपालिका 8 का 25 वर्षीय सुभाष गुरुङ र 27 वर्षीय मदन गुरुङ पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी पावल सिंह लामाका अनुसार भदौ 20 गते बौद्धिक अपाङ्ग भएकी ती महिलालाई आफ्नै घरमा बसिरहेको अवस्थामा सामूहिक बलात्कारमा परेकी थिइन्। जाहेरीपछि उनीहरूलाई नियन्त्रणमा लिएर जबरजस्तीकरणी मुद्दामा अनुसन्धान भइरहेको उनले भनेका छन्। उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्न शुक्रबार नै जिल्ला अदालत स्याङ्जाबाट अनुमति लिएको प्रहरीले जनाएको छ। बैतडीमा विद्यालय समयमा विद्यार्थी बेहोस हुन थालेपछि बैतडीको मेलौली नगरपालिका 7 स्थित मणिलेक मावि काडाका पठन पाठन प्रभावित भएको छ। कक्षा 7 देखि 12 सम्मका छात्रा विद्यालयमै बेहोस हुने समस्या आएपछि पठन पाठन पनि प्रभावित हुने गरेको विद्यालयका प्रधानाध्यापक देवदन्त कलौनीले बताएका छन्। उनका अनुसार विद्यालय आइसकेपछि छात्रा रुने, कराउने, काम्ने, बेहोस हुने समस्या देखिने गरेको छ। बिहानको समयमा लाइनमा लागेका बेला र कक्षा कोठामा छात्राहरू बेहोस भएर ढल्ने गरेका प्रधानाध्यापक कलौनीले जानकारी दिएका छन्। सुरुमा एक छात्रामा यो समस्या देखिए लगत्तै अरू छात्रामा पनि देखिएको उनले बताए। विद्यालय समयमा दैनिक 4-5 छात्रामा यस्तो समस्या देखिने गरेको छ। 12 वर्षदेखि 17 उमेर समूहका छात्रामा यो समस्या बढी छ कलौनीले भने। विद्यार्थीमा दैनिक बेहोस हुने समस्या देखिन थालेपछि पठन पाठन पनि प्रभावित हुने गरेको छ। छात्रामा देखिएको यस्तो समस्या मास हिस्टेरिया रहेको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिए। यो सामान्य खालको बिरामीको लक्षण हो। उनीहरूमा भावना उत्पन्न भएर एकबाट अर्कोमा बेहोस हुने क्रम सर्ने गर्छ। उनले भने मनोपरामर्शलाई जोड दिने, सान्त्वना दिने, मनोबल बढाउने खालका कुरा गर्ने, सांस्कृतिक कार्यक्रम गरेर मनोरञ्जन दिलाउने लगायत क्रियाकलापमा सहभागी गराउनुपर्छ। बिस्तारै समस्या कम भएर जान्छ, उनको भनाइरहेको छ। भक्तपुरमा 2 महिना अगाडि घरबाट हराएकी एक महिलाको शव जंगलमा टाउको छिनेको अवस्थामा फेला परेको छ। मध्यपुर थिमी नगरपालिका 4 तासीटोल स्थित बालकुमारी सामुदायिक वनमा घाँस काट्न गएकी महिलाले टाउको छिनेको शव देखेपछि प्रहरीलाई खबर गरेकी जिल्ला प्रहरी परिषद भक्तपुरका प्रहरी नायब उपरीक्षक डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। 2 महिना अगाडि हराएकी महिलाको शवको कंगाल मध्यपुर थिमीको जंगलमा भेटिएको उहाँले जानकारी दिनुभयो। पाठकका अनुसार कंगालमा भेटिएको लुगाको आधारमा शवको पहिचान गरिएको हो। शव सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित बगलामुखी बस्ने 61 वर्षीय परमेश्वरी दाहालको रहेको परिवारले पहिचान गरेको जानकारी प्राप्त भएको छ। मृतककी छोरी जानुका दाहालले गएको साउन 10 गते आमा हराएको भन्दै प्रहरी थिमीमा जाहेरी दिएकी थिइन्। शव परीक्षणका लागि काठमाडौँ मेडिकल कलेज दुवाकोटमा पठाइएको बताउँदै डीएसपी पाठकले घटनाको बारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताइएको छ। मोरङको ग्रामनाथमा नुहाउने क्रममा पोखरीमा डुबेर 2 बालिकाको ज्यान गएको छ। ग्रामनाथ गाउँपालिका 2 मा रहेको रम्बादेवको माछा पोखरीमा डुबेर ग्रामनाथ 2 खुनिया कट्टाका घनश्याम माझीकी छोरी समीक्षा माझी र मनोज खवासीकी छोरी 10 वर्षीय रेजिना खवासको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। उनका अनुसार दुवै बालिकालाई डुबेर गम्भीर घाइते भएको अवस्थामा स्थानीयले फेला पारेका थिए। पोखरीमा नुहाउने क्रममा डुबेर घाइते भएका उनीहरूलाई उपचारका लागि विराटनगरको कोशी अस्पताल ल्याइएको थियो। प्रहरीले स्थानीयले उद्धार गरेर अस्पताल पुर्याउन साथ डाक्टरले मृत घोषणा गरेको दाहालले बताएका छन्। रौतहटमा छुरा प्रहार गरी एक युवकको हत्या भएको छ। रौतहटको कटरिया नगरपालिका 5 सपहीका 25 वर्षीय सुनिल यादवको हत्या भएको हो। रौतहटका प्रहरी प्रवक्ता डीएसपी दामोदर केसीका अनुसार यादवलाई छिमेकी 50 वर्षीय रामबाबु शाह राति 8 बजे घरमै पुगेर छुरा प्रहार गरेका थिए। बायाँ कोखमा छुरा प्रहारबाट गम्भीर घाइते उनलाई प्राथमिक स्वास्थ्य केन्द्र कटहरियामा लगिएको उपचारको क्रममा मृत्यु भएको बताइएको छ। प्रहरीका अनुसार लामो समयदेखि दुवै छिमेकमा एकापसीमा विवाद र रिसिबी रहेको थियो। शुक्रबार साँझ बच्चाको विषयमा विवाद हुँदा शाहले घरमै पुगेर यादवलाई छुरा प्रहार गरेको प्रहरीले जनाएको छ। घटना लगत्तै प्रहरीले छुरा प्रहार गर्ने शाहलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सिन्धुपाल्चोकको चौतारा सागाचोक गढी नगरपालिका 9 घुमाउने डाँडामा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। अर्नेको राजमार्ग अन्तर्गत खाडी चोरबाट बन्देउतर्फ जाँदै गरेको ना 8 ख 376 नम्बरको पेट्रोल बोक्ने ट्याङ्करले विपरीत दिशाबाट आउँदै गरेको बा प्र 02 031 प 5976 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा परी मोटरसाइकल चालक पाँच पोखरी थाङपाल गाउँपालिका 1 बाँस खड्काका समी तमाङ र मोटरसाइकल पछाडि बस्ने मेलौची नगरपालिका 11का नवीन पाण्डेको उपचारको क्रममा धुलीखेल अस्पतालमा निधन भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी सञ्जीव कुमार यादवले जानकारी दिए। ठक्कर दिने ट्याङ्कर र चालक मकवानपुर थाहा नगरपालिका 12का भीमबहादुर तितुङलाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएर अनुसन्धान बढाइरहेको छ। मृतक दुवैजना अनरासभ्यू सचिवालय बैठकका लागि 12 विशेष जाने क्रममा दुर्घटना भएको प्रहरीको भनाइ छ। भारतको जयपुरमा एक सुटकेसमा नेपाली महिलाको शव फेला परेको छ। प्रहरीले बिहिबार 300 फिट गहिरो खोजमा महिलाको शव भेटाएको थियो। ती महिला नेपालको भएको पुष्टि भएको हो। उनको पहिचान भने खुलाइएको छैन। चित्रकूट प्रहरीका एचएचओ बलवीर कासवानले ती नेपाली महिला एक बच्चा पनि रहेको पत्ता लागेको जानकारी दिएका छन्। बिहिबार उनको शव फेला पारेका थिए। हत्यामा संलग्न दुईजनालाई पक्राउ गरेका छन्। शवलाई ल्याउन सहयोग गर्ने थप एकजनाको खोजी कार्य जारी रहेको बताइएको छ। पक्राउ पर्नेमा 35 वर्षीय सोपन मण्डल र 30 वर्षीय सुमन विश्वास रहेका छन्। दुवैजना पश्चिम बंगालका हुन्। मण्डल हाल वैशाली नगरमा बस्दै आएको र वेश्यावृत्तिको सञ्जालमा संलग्न रहेको बताइएको छ। उनले विभिन्न स्थानबाट महिला ल्याएर होटलमा राख्ने गरेको प्रहरीको भनाइ छ।
काठमाडौँको भिडकुटी मण्डपमा मंगलबारदेखि जारी नाटा अटो सो 2023मा नयाँ गाडीहरूमा मात्रै होइन, बैंक तथा वित्तीय संस्थाको लगानी प्याकेजमा पनि आकर्षण देखिएको छ। गाडी खरिद गर्न चाहनेलाई लक्षित गर्दै बैंक तथा वित्तीय संस्थाले आकर्षण अफर सहितको कर्जा योजनामा ल्याएको छ। नेपाल राष्ट्र बैंकले विद्युतीय सवारी साधन भन्दा इन्धनबाट चल्ने सवारी साधनमा उपलब्ध गराउने कर्जामा कडाई गरेको छ। सोही अनुसार बैंकहरूले पनि विद्युतीय र इन्धनबाट चल्ने सवारी साधनका लागि फरक फरक अफर ल्याएका छन्। बैंक तथा वित्तीय संस्थाको लगानीको हिसाबले अटोमोबाइल क्षेत्र सबैभन्दा पारदर्शी तथा कम जोखिमपूर्ण रहेको बैंकहरूले बताएका छन्। तर आर्थिक गतिविधि बढाउन योगदान दिए पनि उत्पादन, पुँजी निर्माण र आर्थिक वृद्धिमा सकारात्मक योगदान नदिएको भन्दै राष्ट्र बैंक अटोमोबाइलमा जाने कर्जा अनुदार छ। राष्ट्र बैंकले ठूला र विलासिताका गाडी खरिदमा प्रवाह हुने कर्जाको जोखिम भार 150% सम्म तोकेको छ, जसले बैंकहरूलाई हायर पर्चेज कर्जा लगानीमा निरुत्साहित गर्दै आएको छ। 7 साउनमा सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिमा राष्ट्र बैंकले 25 लाखसम्मको हायर पर्चेज कर्जाको जोखिम भार 150%बाट 100% कायम गरेको छ। तर व्यवसायीहरूले भने सबै प्रकारका अटो कर्जामा 100% जोखिम भार कायम गर्न माग गर्दै आएका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले शुक्रबार रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ वृद्धि गरेको हो। मूल्य समायोजनसँगै काठमाडौँको पोखरा र दिपायल क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 183 र डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 173, सुर्खेत र दाङमा पेट्रोल प्रति लिटर 172 र डिजेल मट्टीतेल प्रति लिटर 172 तथा चार अली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोल प्रति लिटर 180 रुपैयाँ 50 पैसा र डिजेल मट्टीतेल प्रति लिटर 170 रुपैयाँ 50 पैसा तोकिएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोल र डिजेलको मूल्यमा क्रमशः प्रति लिटर 1 रुपैयाँ 12 पैसा र 2 रुपैयाँ 91 पैसा वृद्धि भई आएकोले खुद्रा बिक्री मूल्य बढाउनु परेको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिए। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कान्ति बाल अस्पतालमा बालिका मृत्यु सम्बन्धी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। स्वास्थ्य संस्थामाथि नै हिंसात्मक घटना भइरहँदा पनि प्रधानमन्त्री दाहालले सो अस्पतालको बालिका मृत्यु प्रकरणलाई सामसुम पार्ने ढंगले संसदमा आफ्नो अभिव्यक्ति दिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री दाहालले सो घटना कान्ति बाल अस्पतालको व्यवस्थापकीय कमजोरीका कारण हुन गएको बताएका थिए। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले किटान गरेका दोषीलाई कारवाही हुने गरी प्रधानमन्त्रीले अभिव्यक्ति नदिएको र संसदमा पनि आफूलाई बोल्ने अवसर नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले सो घटनामा संलग्न जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। प्रधानमन्त्री दाहालले मकवानपुरमा स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई पनि तत्काल हिरासतमा लिएर कारवाही प्रक्रिया अघि बढाउन सरकारलाई दबाव दिएका छन्। समाचारको अन्त्यमा गर्भ अवस्थामा तनाव लिँदा शिशुलाई पर्न सक्छ असर, जानकारी तपाईलाई। गर्भावस्था खुसीसँगै तनावको समय पनि हो। पेटमा हुर्किँदै गरेको शिशुको प्रतीक्षाले मनलाई जति रोमाञ्चित बनाउँछ, सँगै शिशुको स्वास्थ्य कस्तो होला भनेर तनाव पनि भइराखेको हुन्छ। सबै गर्भवती महिलालाई देखिने तनाव एकै खालको हुँदैन। कुन अस्पताल वा स्वास्थ्य चौकीमा जाँच गराउने, कसलाई जचाउने, डेलिभरी कसरी हुन्छ, शिशु सुरक्षित हुन्छ कि हुँदैन, बच्चा जन्मिँदा स्वास्थ्य अवस्था कस्तो होला, डेलिभरी सामान्य तरवारले हुन्छ कि शल्यक्रिया गर्नुपर्ने हुन्छ, बच्चालाई केही समस्या देखिन्छ कि गर्भ खेर जान्छ कि भन्ने अनेक तनावले गर्भवती महिलालाई घोचिरहेको हुन्छ। यसबाहेक गर्भ अवस्थामा पारिवारिक, आर्थिक, अफिसको चिन्ता हुने डाक्टरहरू बताउँछन्, जसले एकल परिवारमा कसले हेर्छ वा स्याहार गर्छ भन्ने तनाव हुन्छ भने संयुक्त परिवारमा राम्रो पोषणयुक्त खानेकुरा खान पाउँछु कि पाउँदिन भन्ने जस्ता तनाव हुन्छ। आजभोलि प्राय सबैजना कामकाजी हुने भएकाले कार्यालय र कामको तनावले सताइरहेकै हुन्छ। त्यसमाथि तलबबाट आएको निश्चित पैसाले बच्चा जन्माउने बेलामा कुनै जटिल अवस्था आएमा कसरी व्यवस्थापन गर्ने भन्ने तनाव पनि मुख्य रूपमा देखिने गर्छ। अझ अहिले ग्रामीण क्षेत्रमा धेरै युवा विदेश हुन्छन्। यस्तो बेला गर्भवती महिला श्रीमानको प्रत्यक्ष साथ र सहयोगबाट वञ्चित हुन पुग्छन्, जसकारण एक्लोपनका कारण उनीहरूमा तनावले सताउँछ। गर्भावस्थामा थाइराइड, मधुमेह, प्रेसर बढ्ने समस्या हुन सक्छ। यस्तो समस्या देखिँदा तनाव थप बढ्ने डाक्टरहरू बताउँछन्। यसबाहेक अनप्लान बेबी रहन गएमा पनि तनाव हुन सक्छ। तनावका कारण सुरुमा 2-3 महिना कसै कसैलाई बान्ता हुने, खाना नरुच्ने, अस्पताल भर्ना हुनुपर्ने, पेट दुखिरहने समस्या हुन्छ। गर्भावस्थामा हार्मोन परिवर्तन हुँदै जाने भएकाले 2-3 महिनादेखि नै महिलामा तनावको समस्या सिर्जना हुन्छ। गर्भावस्थामा तनाव लिँदा गर्भमा रहेको शिशुलाई प्रत्यक्ष रूपमा असर गर्ने डाक्टरहरूले बताएका छन्। गर्भवती महिलामा चरण अनुसार फरक पर्छ। गर्भ रहेको 10 हप्तामा शिशुको शारीरिक अङ्ग विकास हुने गर्छ। यसबेला बढी तनाव लिएमा शिशुको शारीरिक विकासमा समस्या आउन सक्छ। त्यस्तै गर्भवती भएको 3 महिनापछि शिशुको बौद्धिक वृद्धि विकास हुने भएकाले यसबेला पनि तनाव लिएमा बौद्धिक विकास ढिलो हुने डाक्टरहरूले बताएका छन्। जस्तै ढिलो सर्ने, ढिलो हिँड्न सुरु गर्ने, ढिलो बोल्ने, ढिलो बुझ्ने लगायत सबै क्रियाकलाप सामान्य शिशुको भन्दा ढिलो हुने अध्यागमनबाट पुष्टि भएको छ। अमेरिकी स्वास्थ्य विभाग र मानव सेवा राष्ट्रिय स्वास्थ्य संस्थानमा अध्ययन अनुसार उच्च तनावले उच्च रक्तचापको जोखिम हुन सक्ने देखाइएको छ। यसले शिशु अवधिभन्दा पहिला जन्मिने र कम तौल भएको शिशु जन्मिने जोखिम हुन्छ। त्यस्तै उच्च तनावले गर्भ खेर जाने समेत हुन सक्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। आजको समाचार तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।